पैसा लाग्यो यार रन्डी यार, मैले त यत्रो सोचेकै थिइनँ यार,
हुँ?
कस्तो महँगो महँगो यार।
के
यसको सामानहरू पनि महँगो रहेछ क्या, 24,000 भन्छ, के भन्छ।
यिनीहरूको काममा घुमाएछ मोटरसाइकल कुदो, अब धेर कुदो भन्छ, अब किलोमिटर देखाइदिइरहेछ, धेर कुदो त म कसो गर्नु त? आज चाहिँ यति मात्रै हो, अब धेर कुद्न लाग्यो भनेर काँधमा बोकेर हिँड्ने कुरो हुँदैन, गुड्काएरै लानु पऱ्यो नि।
यो चाहिँ अर्को उनीहरूले चाहिँ जे गर्दा नि हुने, स्टाफ उनीहरूको लागि स्टाफ राखे जस्तो छ उनीहरूलाई।
अँ के छ भने उनीहरूको घरमा काम गर्न बसेको जस्तो सोच्दो रहेछ क्या सरजी।
सोच्नु
माया चोलीमा छ मोहिनी कसो कसो आँखा झिल्को। अनि सर भोलि के गरिन्छ त अब दसैँ ला
गाँडा खान्छ बसेको
हो?
के गर्ने, आनन्दले घरमा लगिरहेको छ, पैसा नभए पनि। अनि भोलिदेखि मासु भइहाल्छ, ढिक्क बनाउने, एक कचौरा राख्ने, खाने, ग्याप भयो भने सुत्ने। फेरि
दसैँको बेला मेरो पेस्की यार दिएन, कति चित्त दुखेको छ।
बोनस त दियो होला नि,
त्यही बोनस त कुरो गरिरहेको छु नि यार, त्यही बोनस पैसा।
होइन? बोनस पैसा त दिनुपर्ने हो नि क्या यार। बोनस पैसा त म जम्मा कति भने नि, वैशाख जेठ असार 2 महिना गरेको बोनस दिएको थियो मलाई।
यहाँ हेर्नु न नाटक नौटङ्की हेर्नु न,
राडीको छोराहरूको सबलाई दिन्छन् बोनस। दसैँ बोनस नपाएर हुन्छ यार, 10 महिनाको भने पनि बोनस दिनु पऱ्यो नि, कहिले दिन्छु भने?
साउले एप्रुभ गर्नुपर्छ अरे।
नाटक बढेको यो सबै रुपेशको खेल हो यो। गोइन्कालाई हिरो भन्नुपर्छ नि त, मारेको त हो। 9000, 9200, 9013। कहिले पुग्ने यार? मरेछ अभिषेक। 70 लाख मान्छे बाहिरिसक्यो भन्छ, अझै यस्तो जाम छ
यो जाममा सरजी मोटरसाइकल कुदाउँदा यस्तो हात गल्छ।
है।
Clutch brake clutch brake clutch brake, पसिनाले प्लित्तै हुन्छ हात। अब केही दिन गर्छु सरजी, सकिनँ मैले,
त्रिवेणी माया मारिदिने
सक्दै नसकेर यहाँ
होइन, बोनस त खाएर मात्रै छोड्नु है।
यस्तो यस्तो गर्छ नि, यस्तो कतिसम्म गर्छ थाहा सरजी?
यति पेल छ नि है।
कहिलेकाहीँ अब कामै लाग्ने हुन्छ नि बढी टाइम, साला त्यो नोकरलाई गरे जस्तो किन लाग्यो, के काम गर्न गएको मान्छे
के गरिरहेको थियो है, के गरिरहेको थियो भन्ने जस्तो कुरा हुन्छ है।
यस एकदमै क्या। अनि दिशा गरेसम्मको हिसाब दिनुपर्ने यार, दुईपल्ट पिसाब गर्ने एकपल्ट दिशा गरेँ भनेर।
काम लगाइदिनुपर्छ फेरि उनीहरूलाई त जुन चिजलाई नि हतार, उनीहरूको जे चिज पनि हतार हुन्छ, डकुमेन्टदेखि लिएर त्यो क्लियरिङ गर्नेदेखि लिएर ऊ सबै हतार हुन्छ। यति बजे गरिसक्नुपर्छ भन्छ। तपाईँ के अरे तपाईँ नआउँदा मलाई लागेन त, कहिले यहाँ कुद भन्छ यार, कहिले त्यहाँ त्यहाँ भन्छ, यो गरेर आइदियो भन्छ यार। अनि त मैले सिधै भनिदिएको, म अब यो कामै गर्दिनँ भनेर। विवेक सरले किन अरे, किन मेरो कामै होइन किन गर्ने? अनि सुमित दाईलाई सोधेँ भन्छ। अनि सुमित दाईले के भन्यो भने अन्तिम यो गरिदेऊ, अब हाम्रो स्टाफ आउँछ, एक आज यो एउटा गरेर आइदियो भनेर। त्यहाँदेखि म माथि नै गइनँ, म नै नलाग्ने ठाउँ बसेर विवेकले क्या मलाई यसरी किन नजाने रे, मेरो काम हो र, तपाईँ गाडी कहाँ जानुपर्छ हेर्नुहोस् न, म लिएर जान्छु। के म यो ब्याङ्कको नजान्ने, यो खाने नभएको काम लगेर झन्झटिलो काम किन गर्छु म? अनि सुमित दाईलाई भने हेर्नु सुमित सर, म सुभाष सरसित गफ गर्छु, म यो आउट काम गर्दिनँ भन्ने। त्यहाँदेखि भनिदियो होला नि।
म बाहेक अरू जतिखेर आए पनि मतलब हुँदैन हो। म आज यत्रो दिनमा न एक दिन छुट्टी बसेको थिएँ, आज ढिलो भयो होइन, किन ढिलो भयो भन्छ यार।
कसले?
सर इन्क्वायरी गर्छ। अब म आउँदाखेरि फेरि मलाई काम रेडी नै गराएको छैन। नरेश भर्खर मभन्दा 2 मिनट छिटो आएर छ, अनि चेक भर्दै थियो।
नरेशलाई त केही पनि भन्दैन नि फेरि, मधेसी मधेसी मिल्यो होला नि।
खै के हो यार यस्तो, म त मलाई लागेन